यो बाँदरहरू, यो बरातीरको बाँदर तौनी झ्याङ कटाएर आउनुपर्छ।
कति हुने खाने भयो त्यति।
यो नयाँ गाउँ छेलोपाखा रप्चे परासीको बाँदर उहाँ भुरन्दी खोला कटाएर आउनुपर्छ है।
एक किलो ल्याइदियो, आधा किलो ल्याइदियो।
ओ गाउँले हो, घरको एकजना गुजाली हुने मान्छेले गुजाली ढुङ्गा मुढा गरेर यो बाँदरलाई भुरन्दी खोला कटाएर आउनु पर्छ है।
गाउँमा बाँदरको बिकबिकी हो साथीहरू, गाउँमा बाँदरको बिकबिकी।
घरको एकजना गएन भने नाम लेखिन्छ, 1000
अँ।
आयो भने आधा किलो स्याउ भइमिल्छ
जरिमाना हुन्छ है।
हो, यो चाहिँ नियम चाहिँ लागु हुनुपर्छ है। यस्तो छ गाउँमा अहिले बाँदरले खतम बनाएको छ कि अब खेतीपाती लाए पनि खेतीपाती पनि च्यापचुप पारिदिने।
गाउँले गएर दसैँको भात खाएर देउराली चौतारीमा जम्मा भएर कोही नयाँ गाउँ, कोही छेलोपाखा, कोही ठुलोढुङ्गा, कोही च्याने, कोही पराचे,
अँ।
किन उहाँको आउँछ।
कोही रप्चे भएर यो सब मिलेर बाँदर देखाउनु पर्छ है गाउँको मान्छेले।
ल ठिक भयो, ल गयो गयो।